नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। मलाई आरसी दहितजीले चाहिँ फ्लू भ्याक्सिनको बारेमा पनि केही भनिदिनुहोस् न डाक्टर साहब भनेर चाहिँ कमेन्ट गर्नुभएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँले मात्र होइन, मलाई धेरैजनाले चाहिँ यो फ्लू भ्याक्सिन भनेको कस्तो खालको भ्याक्सिन हो, बच्चाहरूलाई कहिलेदेखि लगाउन मिल्छ, यसको फाइदाहरू के के हो, किन लगाइन्छ, यसले केही असर गर्छ कि गर्दैन भनेर चाहिँ धेरैजनाले ओपिडीमा पनि प्लस आफूले चिने जानेको पेरेन्ट्सहरूले पनि सोध्नुहुन्छ होइन। त्यसैले यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई त्यसकै बारेमा भन्न गइराखेको छु है त। अब फ्लू भ्याक्सिन भनेको चाहिँ खासमा बच्चाहरूलाई रुगाखोकी अथवा चाहिँ निमोनियाहरू गराउने एक किसिमको कीटाणु, एक किसिमको भाइरस जसको नाम हो इन्फ्लुएन्जा, त्यसको विरुद्धमा लगाइने चाहिँ खोप हो, त्यसलाई भनिन्छ फ्लू भ्याक्सिन। अब तपाईँहरूले के बुझ्नुपर्छ भन्दा बच्चालाई रुगाखोकी अथवा निमोनिया के के कारणले लाग्न सक्छ त होइन। सबैभन्दा कमन कारण भनेको चाहिँ बच्चाहरूलाई एलर्जीको कारणले गर्दा रुगाखोकी लाग्छ। एलर्जी भनेको अब धुलो धुवाको एलर्जी, चिसोको एलर्जी हुन सक्छ। त्यसै गरी अर्को भनेको चाहिँ इन्फेक्सन, सङ्क्रमणको कारणले। अब सङ्क्रमण पनि धेरै जसोमा चाहिँ भाइरल इन्फेक्सन नै हुन सक्छ, कसै कसैमा चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरूले गर्दा पनि निमोनियाहरू चाहिँ हुन सक्छ। भाइरल इन्फेक्सनमा पनि भाइरसहरू धेरै थरीको हुन्छन्, जस्तै अब राइनो भाइरस भन्यो, corona virus, adeno virus, Norwalk virus, त्यस्तै गरी त्यो इन्फ्लुएन्जा भाइरस, त्यस्तै गरी प्यारा इन्फ्लुएन्जा भाइरस भन्ने पनि हुन्छ। अब यो धेरै थरीको भाइरसहरूमध्ये एउटा भाइरसले गरेको इन्फेक्सनको विरुद्धमा चलाइने भ्याक्सिन हो फ्लू भ्याक्सिन। त्यो भनेको कुन भाइरसको एगेन्स्टमा हो त? इन्फ्लुएन्जा भाइरसको एगेन्स्टमा चाहिँ हो। इन्फ्लुएन्जाको पनि धेरै थरीको स्ट्रेन हुन्छ होइन, त्यो मध्येको चाहिँ बेसिक चारवटा स्ट्रेन जसले चाहिँ एकदम सिरियस इन्फेक्सन गराउन सक्छ बच्चाहरूमा, त्यसको लागि चाहिँ प्रोटेक्सनको लागि दिने भाइरस, त्यसको प्रोटेक्सनको लागि दिने भ्याक्सिन भनेको चाहिँ फ्लू भ्याक्सिन हो। अब यो चाहिँ कत्रो बच्चाहरूमा लगाउन मिल्छ? 6 महिनाभन्दा माथिको बच्चाहरू सबैलाई चाहिँ लगाउन मिल्छ। हाम्रो डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले, सिडिसीले सबैले चाहिँ 6 महिनाभन्दा माथिको बच्चाहरूलाई चाहिँ फ्लू भ्याक्सिन लगाउन रिकमेन्ड गर्छ। तर यो भ्याक्सिन अलिकति महँगो हुन्छ। महँगो भएको कारणले गर्दा गभर्मेन्टले चाहिँ हामीलाई यो इपिआई सेड्युलमा पनि इन्क्लुड गर्न चाहिँ सकेको छैन र त्यही कारणले हामीले चाहिँ सबैजनालाई चाहिँ यो भ्याक्सिन लगाउनु भनेर रिकमेन्ड गर्न पनि हामीलाई गाह्रो हुन्छ। अब जो जसले चाहिँ लगाउन सक्नुहुन्छ, जो एफोर्डेबल हुनुहुन्छ, उहाँहरूले चाहिँ यो फ्लू भ्याक्सिन लगाउनुहुन्छ। तर लगाउँदा लगाउँदै पनि मेरो बच्चालाई चाहिँ रुगाखोकी लाग्छ, गाह्रो हुन्छ, भ्याक्सिन त मैले लगाएको छु भनेर धेरैजनाले ओपिडीमा आउनुहुन्छ। यसको कारण के हो भन्दा तपाईँको बच्चालाई सधैँ इन्फ्लुएन्जाले मात्रै असर गर्छ, सधैँ इन्फ्लुएन्जाले मात्रै रुगाखोकी लागिरहेछ, इन्फ्लुएन्जाले मात्रै निमोनिया भएको छ भन्ने त होइन नि त। उसलाई चाहिँ अरू भाइरसहरूले पनि त गर्न सक्छ। अघि मैले भनेको अरू भाइरसहरू जस्तो para influenza virus, Norwalk virus, adeno virus लगायत अरू ब्याक्टेरियल इन्फेक्सनहरू पनि त हुन सक्छ। त्यसको विरुद्धमा चाहिँ यो इन्फ्लुएन्जा भाइरस वाला भ्याक्सिनले चाहिँ काम गर्दैन। तर किन चाहिँ यति धेरै फ्लू भ्याक्सिन भनेर आएको छ भन्दा अरू भाइरसले बच्चालाई त्यति सिरियस खालको निमोनिया, सिरियस खालको चाहिँ उसलाई इन्फेक्सन गराउँदैन जति इन्फ्लुएन्जाले गराउँछ। त्यही भएर इन्फ्लुएन्जाको एगेन्स्टमा चाहिँ संसारभरि नै यो भ्याक्सिन लगाउनु पर्छ भनेर चाहिँ आएको। किन भन्दा इन्फ्लुएन्जाले चाहिँ बच्चाकोलाई यति बिरामी बनाइदिन सक्छ, निमोनिया गराउन सक्छ, भेन्टिलेटरमै लाने स्थिति गर्न सक्छ र बच्चाको ज्यानसम्म पनि जोखिममा लान सक्छ। त्यही भएर त्यो इन्फेक्सन नहोस्, इन्फ्लुएन्जाको इन्फेक्सन नहोस् भनेर भ्याक्सिन चाहिँ निक्लेको। अरू भाइरसहरूले त्यति सिरियस इन्फेक्सन गराउँदैन, तर त्यसको अर्थ यो होइन कि बच्चालाई कहिले रुगाखोकी नै लाग्दैन, निमोनिया नै हुँदैन भन्ने चाहिँ होइन। सिभिरिटी कम गराउँछ। यदि इन्फ्लुएन्जाकै पनि इन्फेक्सन यदि भयो भने त्यसको सिभिरिटी चाहिँ कम गराउँछ यो भ्याक्सिन लगाएपछि। र कतिजनाले चाहिँ दम लगाएको बच्चालाई पनि यसले भ्याक्सिनले काम गर्छ भन्नुहुन्छ, यस्तो होइन, दमको भ्याक्सिन होइन यो। दम लागेको बच्चाहरूमा चाहिँ यो इन्फ्लुएन्जाको इन्फेक्सन हुने चान्स होइन, त्यो इन्फेक्सन हुने र बच्चालाई एकदम सिरियस खालको हुने चान्स, त्यस्तै गरी रोगसँग लड्ने क्षमता कम भएको बच्चाहरू जस्तो इम्युनो कम्प्रोमाइज्ड बच्चाहरू भन्छ, उनीहरूलाई चाहिँ यदि इन्फेक्सन भयो भने उनीहरूलाई चाहिँ यसले एकदमै यो भाइरसले एकदमै गाह्रो गराउँछ होइन, उनीहरूको चाहिँ ज्यानसम्म जोखिममा हुनसक्छ सिरियस खालको निमोनियाको कारणले। त्यही भएर उनीहरूलाई चाहिँ यो भ्याक्सिन कम्पलसरी लगाउनु पर्छ भनेको। जुन भ्याक्सिन एभाइलेबल छ, जुन चाहिँ लगाएर बच्चाको ज्यान चाहिँ बच्न सक्छ भनेदेखि चाहिँ हामीले किन नलगाउने? एउटा कुरा त्यो भयो। अनि अर्को भनेको कहिले कहिले लगाउने त भन्दा 6 महिनाभन्दा माथिको बच्चाहरूलाई लगाउन मिल्छ। पहिलोचोटि लगाउन लागेको छ भने चाहिँ 30 दिनको होइन, 28 देखि 30 दिनको ग्यापमा चाहिँ सेकेन्ड भ्याक्सिन बुस्टर डोज लगाउनुपर्छ। त्यसपछि चाहिँ वर्ष वर्षमा लगाउने हो। पहिला 8 वर्षसम्म, पहिला चाहिँ 5 वर्षसम्म लगाउँदा हुन्छ भनेर चाहिँ भनिएको थियो भने अहिले चाहिँ 8 वर्षसम्मको बच्चाहरूलाई चाहिँ लगाउनुपर्छ। त्यसपछि चाहिँ उसको कम्पलसरी लगाउनुपर्छ। त्यसपछि पनि एनुअली लगाउँदाखेरि चाहिँ राम्रो, तर त्यसपछि चाहिँ इम्युनो कम्प्रोमाइज छ बच्चालाई चाहिँ, अब अलिकति अरू रिस्क फ्याक्टरहरू चाहिँ यदि छ भनेदेखि चाहिँ यसले धेरै हदसम्म प्रोटेक्सन चाहिँ गर्छ। त्यही भएर यो भ्याक्सिन चाहिँ रिकमेन्डेड बाई WHO पनि हो है त।